The biggest ever Tourism Destination Awards. We Will Rise presents मेरो गाउँ मेरो ठाउँ Video Challenge 2019. In association with Nepal Tourism Board, Visit Nepal 2020, and Film Development Board.
पानीमाथि ज्वाला बल्ने हाम्रो दैलेख ठाउँ, मान्छे राम्री हेरै राम्रो, के हो तिम्रो नाउँ? श्रीस्थानमा धिपधिपे ज्वाला, दैलेख दुल्लु घुम्न जाउँ यसपाला। नाभिस्थानमा धिपधिपे ज्वाला, दैलेख दुल्लु घुम्न जाउँ यसपाला, दैलेख दुल्लु घुम्न जाउँ यसपाला।
सनातन कालबाट प्रथम योगी शिवदेखि ऋषिमुनि अनि राजा जनकदेखि खप्तड बाबासम्मले सिद्धि प्राप्त गरेको यो तपोभूमि नेपाल प्राकृतिक, सांस्कृतिक एवं आध्यात्मिक विविधताले विभूषित छ। मेरो गाउँ दैलेख पनि केही यस्तै छ। जति विभूषित छ मेरो देश, त्यति सुसज्जित छ मेरो दैलेख। यहाँका लाली गुराँसहरूमा प्रकृतिको सौन्दर्य सजिरहेको छ। यहाँ फल्ने काफलमा प्रकृतिका गुलिया अनुभूति भरिरहेछन्।
यो कसरी हो त यहाँ खाने?
दैलेख बासिन्दाहरूमा जुन सरलता र अतिथि प्रेम छ, त्यो सत्कार कमै ठाउँमा पाइन्छ। दैलेखको शीतल शान्त वातावरणमा स्वर्गीय अनुभूति छ। त्यसैले त ऐतिहासिक कालमा पाँच पाण्डवहरू द्रौपदीका साथ स्वर्गको यात्रा गर्ने क्रममा यहाँ आएर बसेको बताइन्छ। दधिलेख अर्थात् महान परिश्रमी ऋषि दधीचि ध्यानमा बसेको पहाड दैलेख प्रकृतिको काखमा रम्दै ध्यानको धरोहरमा पुग्ने स्थल हो। दधीचि ऋषि बाहेक इतिहास पुरुष योगी नरहरिनाथले पनि दैलेखमा ध्यान र आध्यात्मिक अभ्यास गर्नुभएको थियो। उहाँले उत्खनन गरेको गौतम बुद्धको पुरातात्विक मूर्ति दैलेखको एक प्रमुख पर्यटकीय आकर्षण पनि हो। यहाँका नदीहरू, चाहे त्यो कर्णप्रिय कर्णाली होस् वा भैरवी, तिनका हर बहावमा शक्ति स्वरूप भएर बगिरहिछन्। यहाँको शान्त मौनतामा ध्यानको सुमधुर सङ्गीत बजिरहेछन्। अझै यहाँका हरेक इट्टामा इतिहास अङ्कित छन्। यहाँ हजारौं वर्ष पुराना मूर्तिहरू पनि सँगाली राखिएका छन्। पुराना ढुङ्गाहरूमा कुदिएका लेखहरूले यहाँको इतिहासलाई जीवन्त राख्दछन्। मेरो गाउँ दैलेख प्राकृतिक, आध्यात्मिक, धार्मिक र ऐतिहासिक हिसाबले पर्यटकहरूका लागि एउटा विशिष्ट गन्तव्य हो। पश्चिम नेपालको लुकेको विधाको रूपमा रहेको मेरो दैलेखको भ्रमण र दृश्य अवलोकन हरेक प्रकृति, पुरातत्व र अध्यात्म प्रेमीका लागि एक अविस्मरणीय अनुभव पक्कै हुनेछ। त्यसैगरी मेरो गाउँ दैलेखमा अध्यात्म शक्ति र धर्मको अलौकिक र विशिष्ट मिश्रण भेटिन्छ। वेद र विज्ञान दुवैले तर्जुमा गरेका मानव शरीरका पाँच मुख्य कोष अन्नमय, मनोमय, प्राणमय, विज्ञानमय र आनन्दमय अर्थात् पञ्चकोशको ज्ञान र महिमा दैलेखका पाँच धार्मिक स्थानहरूले उजागर गरेका छन्। ती हुन् श्रीस्थान, नाभिस्थान, धुलेश्वर महादेव, पादुका एवं तल्लो ढुङ्गेश्वर। र यी पञ्चकोश स्थानहरूको सहयोगीका रूपमा अन्य पाँच शक्तिपीठहरू उभिएका छन्। कोटिला, लामाद्वाला, लौटी बिन्दुवासरी, मालिका र भैरवी। त्यसैले त दैलेखका कण कणमा आध्यात्मिकता बसेको छ।
हर मन्दिरमा ज्ञानका ज्वाला र ध्यानका दीप प्रज्वलित छन्। नेपाली भाषा उत्पत्ति भएको ऐतिहासिक खस राज्यको एक ऐतिहासिक एवं धार्मिक भूभाग दैलेख आजसम्म कर्णाली प्रदेशभित्र लुकेको सुन्दर सम्पदाका रूपमा प्रकृतिको शीतल काखभित्र ध्यानमग्न छ।